कोही पनि उपचार गर्न नपाएर मर्ने छैन। तपाईले लेख्नु भएको छ, अब पढ्न चाहने सबैले पढ्न पाउनेछन्। तपाईले लेख्नु भएको छ, अब सबैले नेपालभित्र काम पाउनेछन्। प्रधानमन्त्रीजी, तपाईले लेख्नु भएको यो कुराहरू पूरा गर्नका निम्ति म कांग्रेसको तर्फबाट तपाईलाई भन्छु, हामी नबिराइकन तपाईलाई सहयोग गर्छौं, तर बिराउनु भयो भने तपाईलाई निरन्तर प्रश्न पनि उठाइराख्छौं। मलाई उत्तर दिने क्रममा प्रधानमन्त्रीले त्यो रोस्टममा उभिएर बोलेको म सम्झन्छु। कुनै एक्सक्युज म चाहन्न, खोज्दिनँ। म उत्तरदायी र जवाबदेही शासन चलाउनेछु। म अब नेपाल कम्युनिस्ट पार्टीको मात्र होइन, देशको प्रधानमन्त्री बन्नेछु। मैले घोषणा पत्रमा लेखेको कुरा, स्मरण गराएको कुरालाई व्यङ्ग्य गर्दै प्रधानमन्त्रीले भन्नुभएको थियो, घोषणा पत्र बिहान बेलुका पाठ जस्तो पढ्नको लागि बनाएको होइन। मैले परलोकको कुरा गरेको होइन, मैले यही लोकको कुरा गरेको, यही लोकमा कुरा गर्नेछु। अहिले मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, म नसुतिकन तपाईँको काम हेरिराख्नेछु। प्रधानमन्त्रीले मलाई व्यङ्ग्य गर्दै भन्नुभएको थियो, एकजना मान्यजीले भन्नुभयो, सुत्दिन भन्नुभएको छ, देशको बारेमा चिन्ता नगर्नुहोला, घरमा गएर आनन्दले सुत्नुहोला, निन्द्रा नबिगार्नुहोला, देश म चलाउँछु भनेर भन्नुभएको थियो। 2 वर्ष पुरा हुन लाग्यो, अब केही दिन बाँकी छ। प्रधानमन्त्रीसँग पक्कै पनि संसदमा भेट हुन्छ। म भेट हुँदै गर्दा यो पटक लामो कुरा गर्नेवाला छैन। जम्मा एक शब्दमा भन्नेछु प्रधानमन्त्रीलाई, गफाडी भनेर भन्नेछु। त्योभन्दा बढी मैले उहाँलाई भन्नुपर्ने कुरा केही पनि छैन। त्यो मैले भनेको होइन। भर्खर नेपाल कम्युनिस्ट पार्टीको बैठक सम्पन्न भयो। यो बैठकको निष्कर्ष हो, प्रधानमन्त्रीको पार्टीको बैठकको निष्कर्ष हो।